नमस्ते, आज हामी छिमेकी राष्ट्र चीनमा करिब 40 भन्दा बढी मानिसको ज्यान लिइसकेको कोरोना भाइरसको बारेमा कुराकानी गर्नेछौँ। यो भाइरस कसरी लाग्छ र यस भाइरसबाट बच्नको लागि के के सावधानी अपनाउन सकिन्छ भन्ने बारेमा यस भिडियोमा चर्चा गर्नेछौँ। त्यसैले भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र यस्तै यस्तै जानकारीको लागि यदि तपाईँले अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको मुनि रातो कलममा रहेको सब्सक्राइब बटन थिचेर चाहिँ हामीलाई सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकन थिचेर अल पनि गर्न नभुल्नुहोला। छिमेकी राष्ट्र चीनमा करिब 40 भन्दा बढी मानिसको ज्यान लिइसकेको कोरोना भाइरसको सङ्क्रमण नेपालमा पनि देखिएको छ। चीनबाट नेपाल आएका एक विद्यार्थीको स्वास्थ्य परीक्षणमा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। चीनबाट सुरु भएको कोरोना भाइरस अहिले अमेरिका, हङकङ, थाइल्यान्ड लगायत विश्वका धेरै देशमा तीव्र रूपले फैलिरहेको छ। पछिल्लो तथ्याङ्क अनुसार कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या चीनमा मात्रै 42 पुगिसकेको छ। चीनको वुहानमा देखिएको नयाँ कोरोना भाइरस सर्पबाट मानिसमा सरेको पेकिङ जर्नल अफ मेडिकल भाइरोलोजीमा अनुसन्धान प्रकाशित भएको छ। यो भाइरसबारे निकै थोरै तथ्य मात्र बाहिरिएका छन् र बाहिरिएका तथ्यहरू पनि अचम्म पार्ने खालका छन्। यो भाइरस एकदम आक्रामक रूपले फैलिएकोले अहिले यसबारे केही भन्न नसक्ने डाक्टरहरू बताउँछन्। निकै नै डरलाग्दो तवरले फैलिएको यो भाइरसको बारेमा थोरै तथ्यहरू मात्र बाहिर निस्किएकोले यो कसरी सर्छ भन्ने बारेमा पनि यकिन रूपमा भन्न सकिने अवस्था नरहेको डाक्टरहरू बताउँछन्। यद्यपि यो भाइरस जनावरबाट मानिसमा सरेको बताइएको छ। कोरोना भाइरसको सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या बढ्दै गएपछि चीन सरकारले चीनका थप सहरमा पनि यात्रा प्रतिबन्ध लगाएको घोषणा गरेको छ। चीनले शुक्रबार 9वटा सहरमा यातायात लगायत सेवा र आवाजात पनि बन्द गर्ने निर्णय गरेको समाचारमा जनाइएको छ। यो भाइरसबाट चीनका करिब 3 करोड 20 लाख भन्दा बढी व्यक्ति प्रभावित भएका छन्। त्यस्तै यो भाइरस जनावरबाट सरेको हुनाले चीनका विभिन्न सहरका स्थानीय प्रशासनले जङ्गली जनावर र पशु बजारका क्षेत्रमा कडाइ गर्न निर्देशन दिएको छ। नेपाल सरकारले पनि एक सूचना जारी गर्दै सतर्कता अपनाउनका लागि आग्रह गरेको छ। चीनमा प्रकोपकै रूपमा फैलिरहेको कोरोना भाइरसको लक्षण सामान्य रुगाखोकीबाट नै सुरु हुने भएकोले सतर्क हुन तर नआत्तिन पनि नेपाल सरकारले सूचनामा आग्रह गरेको छ। कोरोना भाइरसका कारण हुने रोगको अहिलेसम्म कुनै उपचार नभएकोले सुरुमै ख्याल गर्न पर्ने हुन्छ। यो भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने भएकोले रुगाखोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने, नियमित साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक मुख छोप्ने, जङ्गली तथा घरेलु पशुपन्छीसँग सिधै सम्पर्क नगर्ने तथा अन्डा र मासु राम्ररी पकाएर मात्र खाने र फ्लूको जस्तो लक्षण देखिएमा अस्पताल जानलाई चाहिँ महाशाखाले सुझाव दिएको छ। सामान्य रुगाखोकी नै कोरोना भाइरसको लक्षण भएकाले सतर्कता अपनाउनु पर्ने, तर मौसम परिवर्तनको समयमा सामान्य रुगाखोकी लाग्नु स्वाभाविक भएकोले धेरै आत्तिनु पर्ने पनि नरहेको महाशाखाले स्पष्ट पारेको छ। कोरोना भाइरस र प्रभावित देशबाट आएका नागरिकहरूलाई रुगाखोकीसँगै ज्वरो आए, सास फेर्न समस्या भए तत्काल अस्पताल जान सूचनामा सुझाइएको छ। रोग नियन्त्रण महाशाखाले सूचना निकालेर कोरोना भाइरस प्रभावित देशबाट आएका नागरिकलाई 2 हप्ताभित्र रुगाखोकी लागे, 100 डिग्रीभन्दा बढी ज्वरो आए र घाँटी र टाउको दुख्ने, सास फेर्ने समस्या भए तत्काल उपचार गराउनको लागि आग्रह गरेको छ। हालसम्म यो रोगको उपचार र खोप उपलब्ध नभएकोले सकेसम्म भिडभाडमा नजाने, मास्क लगाउने, जथाभावी नखाने, रुगाखोकी पखाला आदि लागे तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जचाउन जाने गर्नुपर्छ। कोरोना भाइरसबाट कसरी बच्ने त? यो भाइरसको खोप तथा उपचार उपलब्ध नभइसकेको अवस्थामा यो भाइरसबाट बच्नको लागि सावधानी अपनाउनु बाहेक अन्य कुनै विकल्प छैन। घर वा कोठा बाहिर जाँदा अनिवार्य रूपले मास्क लगाउने, साग सब्जी वा माछा मासु किन्न जाँदा, बाहिर हिँडडुल गर्दा अनिवार्य रूपमा मास्क लगाउने र उच्च सतर्कता अपनाउने। उक्त भाइरस घाँटीबाट शरीरमा सङ्क्रमण हुने भएकोले घाँटी सुक्खा हुने गर्छ। त्यसैले सकेसम्म बारम्बार पानी पिउने र पानीको बोतल साथीमा बोकेर हिँड्ने, त्यस्तै भिडभाडबाट अलग्गै रहने। रोग नियन्त्रण केन्द्रका अनुसार उक्त भाइरस सङ्क्रमण भएपछि अचानक उच्च ज्वरो आउने, केही छिनमै ठिक भए जस्तो हुने, फेरि दोहोरिने, टाउको दुख्ने, खोकी लाग्ने जस्ता लक्षण देखा पर्छ। तसर्थ यस्तो लक्षण देखिए तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा गएर जचाउनु पर्ने हुन्छ। बालबालिका र बुढापाकालाई यो भाइरस छिट्टै सर्न सक्ने भएकोले विशेष सावधानी अपनाउनु पर्छ।